बस्नु आमा, बस्नु बस्नु।
एकैछिन है, आउँदैछ।
दिदी दिदी उयो आउनु, बस्नु उता आउनु न है।
मेरो जेठो दाइ।
खै भन्नु पऱ्यो नि त फटाफट।
म चाहिँ कान्छो भेना। अँ ए हामी त दुईतिरबाट पनि ढोक खाने भयो यार। ल ल सर ल। के छ साली नानी? बा साली नानी त यार। दिदी नमस्ते। दाइ भाउजू भाउजू दिदी यता ए यता पनि लासो दाइ आराम हुनुहुन्छ दिदी?
यसमा सर्टकट
त्यो अलिअलि त उसमा हाल्दैन, खाने मान्छे छ भने खुवाउँदै हुन्छ।
बुढी चोलो दिनु हुँदैन, बिहा गराउने छोरछोरी। त्यस कारणले सानो कुरालाई हामी नरोकौँ। हामी बिचमा फेरि अहिले भुलेर नबिर्सेर ला यस्तो गरेछ भनेर भोलि पछुताउनु पर्ला है। त्यस कारणले गर्दाखेरि सगुन क्षेत्र सन्ततिले हामीलाई पनि मनन गरून् भन्ने हिसाब किताबले हाम्रो पुर्खाले बिचरा हामीलाई सिकाएर छोडेको कुरो। त्यस कारणले पुर्खाको नाम, केटा पक्षको पुर्खाको नाम सम्झेसम्म केटा पक्षले गर्नुपर्छ। पुर्खालाई सम्झेर केटी पक्षले त्यसै गर्नुपर्छ। अनि आफ्नो पुर्खाको बितिसकेको पुर्खाहरूको नाम उच्चारण गर्नुपर्छ र यो छेची गर्नुपर्छ। तर सुन्नुहोस् है, त्यसरी गर्नुपर्छ। र हाम्रो पुर्खाले गर्थे कसरी भन्दा त्यो जसरी लामाले तिथि श्राद्ध ह्याङ्ला मेमे छो छो छि छो
छोटो
ह्याङ्ला मेमे छो छो छि ह्याङ्ला मेमे छो छो छि भनेपछि सगुन छेची काम सक्यो। अब उहाँहरूको सम्पत्तिले छेउपासमा
बिहे हो।
अब उहाँहरूको सम्पूर्ण कर्म फुक्यो। उहाँहरू आजबाट दिनुभयो सबैसँगै राख्दा यहाँ आएर यहाँको कार्यक्रम अन्त्य भएको घोषणा गरेँ मैले।
लासो।
तपाईँ तलतिर हामी त जहिले यो नि तपाईँ चाहिँ घुमेर जाँदो रहेछ सबैलाई। काठमाडौँ
सानो बहिनीको खै त पाएन जोइ पनि आएन।
तपाईँ।
ए हाम्रो यहाँ सासु आमा, कान्छी सासु आमा लासो फ्याफुल्ला कतिखेर आइपुग्नु भयो हो? मुस्कानै कडा छ हाम्रो सासु आमा, मुस्कानै कडा। ल हेर्नु न हाँसेको यार सासु आमा।
निधार छैन भनौँ भने छ नि।
भिडियो खिच्दाखेरि उयो यो तल्लोमा चाहिँ लगाएर खिच्नु कि यो नजिकै आयो, अब आउँदैन त्यो होइन। अब अहिले भयो, यो खिचिसकेपछि फेरि बन्द गर। अनि यो 5मा चाहिँ हालेर खिचेँ कि, अनि अलिक परसम्म आउँछ। तिमी यहीँ बस्यो भने अलिक परसम्म गयो। अहिले यो सबै आउँछ कि यो गऱ्यो भने।
अर्को चामल छैन, थोरै चामल छ है।
धेरै भन्नु।
हो माने त नै राम्रो राम्रो दोहोर्छ हो माने।
त्यस्तोमा पनि मामाले
हामीले उहाँलाई सगुन टक्राउने हो, अब सगुन उहाँले बुझिदिने हो होइन,
होइन होला हो र।
बिदाईको। ओम ओम यम हम सङ्गे सदा ठोकी सोनमा जम्लो सङ्गे छोदाङ ठोकी सोनम ला ज्याम बदो दानी ज्याम दानी जुन ठोकी पे सोनम की धोला पेन्जे सङ्गे डुबर सो साङ्गे छोदाङ ठोकी सोनम ला ज्याम बदो दानी ज्याम दानी जुन ठोकी पे सोनम की धोला पेन्जे सङ्गे डुबर सो साङ्गे छोदाङ ठोकी सोनम ला ज्याम बदो दानी ज्याम यो भनेको मतलब झोला पिन्ने पृथ्वीमा भएको सम्पूर्ण प्राणी लगायत आजको यो कार्य सिद्धि भएर सबैलाई खाएर पेट पनि नदुखोस्, झैझगडा पनि नहोस्,
नहोस्, केस नलागोस्, केस नझरोस्,
सुख शान्ति होस्। झोला पिन्ने साङ्गे डुबेर छेउ भने सबैले भगवान्को जस्तो बुद्धि विवेक चेतना र ज्ञान आर्जन गर्न सकौँ भनेको है।
ज्ञान पाओस्, आओस्।
ओम नमजे नमदा गान्धी लुन्डो पैसा छोटे सेना सुपाइए साङ्गे छोदा निदुन फर्बै कुला छ छ छ छ धन धन जल्दो चल्दैन जन्डो स्याम्पे केन के ताम्बा तम्बा कुम्बा कुम्बा के खड्डा को दन बो तर्बा चन्दा पादा सिन्जेन थम्जे ला कुम्बा के सो डाको दो खानो माङ्गोइ गो फिगे देसो दा दुगे जिन्जे लोते सेसो सो गुरु पेमा सिद्धि हो दुसम संगे गुरु रेम्बो गुरु गुन्दा देवा जम्बै जम्बा से कुन्जे तो दो डाको जसो वा लेसो इङ्गे रबो सुछना समय बाजे सिंह सम्बालुन्जे दुबा दिन्जे दुसम संगे गुरु रेम्बो गो गुन्दा देवा जम्बै
तेन बालम तेन बाई हुङ सिन्धु सर्बाना तेन दिन फुन के धुन बाई तेन बाई युन ने बै तासी।
हामीले सार्ने हो है, हजुरहरूले पुऱ्याइदिनु पर्छ।
ल ओइ लकेश, लकेश ओ कान्छा छोड, ओइ बाबुहरूले पुऱ्याइदिन्छ तल।
बिहा देखाइदिउँ
यहीँ मुनि त हो नि पार्किङमा, भाइहरू छँदैछ त हाम्रो यहाँ जिन्दाबाद। तपाईँ जानु भयो यहाँ कटुने जाने होइन? कहाँ कहाँ हो भान्जीहरू? म केटालाई लगाइदिएको छु नि।
यहाँ यो मावलीको फेरि यहाँ बाँकी बोल्ला।
तपाईँको बाँकी नै छ अझै, तपाईँको यहाँ बाँकी नै छ अझै, तपाईँलाई बिदा गरेर बाँकी छ अझै। यो त मामालीको मात्रै। लकेश तँसँग त्यो स्कुटरको चाबी छ है, ए फुपूलाई उहाँ यहाँ माथिसम्म पुऱ्याएर आइज ल। ल यो तल छोडिदिए अनि फुपूलाई पुऱ्याएर आइज ल। हेलमेट कहाँ छ? कहाँनिर? ए ल ल खोलिसक्यो।
अब मामाहरूलाई तपाईँलाई चिनाउँदै ढोक्ने होला कि के होला?
के अरे सुत्नुभयो निम मामाले 5000 पठाउनु भएको छ, त्यो पनि म यहाँ क्युआर गरिदिन्छु माइला।
बुवा एकदम रेकर्ड लगाएर सुत्नुभयो।
खोल्देऊ न, खोलिदेऊ, लुगा हेर त त्यहाँभित्र। ल।
टोपीमै चढाइदिनु न, टोपीले खाएको।
ल अब यो
अब मामाहरूलाई कुण्डभित्र राख्ने ढोक्ने होला।
ल बिहे पनि अब लास्ट लास्ट भयो नि त, बिहे आजबाट सकियो।
आज ढोक्ने के हो?
माइला सालाको बिहे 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 भन्दा भन्दै
अनि के गर्नु भन्नु त?
होइन, म चाहिँ मान्दैन हो क्या।
मामाहरू पनि यता बस्नु साइडमा। मामा हजुर मामा एक साइडमा जानुहोस्। खै माइजूहरू आउनुहोस् ल।
आउनु माइजू। ल हाम्रो मामाहरूको अब यहाँ आज भान्जाको बिहे सक्सेस गराइदिनु भयो, मामाहरूलाई धेरै धेरै धन्यवाद। अब अरू अब मामाहरूले के भन्नुहुन्छ कि आज भान्जाको माइला भान्जाको बिहे हजुरहरूलाई कतिको रमाइलो खुसी कतिको लागिरहेछ, कतिको इन्जोय गर्नुभयो आज दिनभरि? हजुर
मैले चाहिँ राम्रोसँग बुझेँ है यो रीतिथिति अहिले
हजुर हजुर हजुर
उसको कल्चरको, त्यही भएर मलाई चाहिँ एकदम खुसी लागिरहेछ।
हजुर। ल उहाँले पनि भन्नुभयो। अब यता हाम्रो मामा माइजूलाई
हामीलाई पनि धेरै
धेरै खुसी लागेको छ हामीलाई पनि भान्जाको काम सफल भएकोमा होइन, एकदम राम्रो छ, हामी खुसी छौँ।
हजुर धन्यवाद। लासो। अनि यता दुला दुलाईलाई चाहिँ अब कस्तो लाग्यो त? ल एक अब दुई चार शब्द एउटा भनिदिनु दुला दुलाईको पनि आजको कार्यक्रमहरू।
एकदम खुसी लागेको छ। नसोचेको भन्दा पनि सोचेको भन्दा पनि धेरै नसोचेको होइन नि, धेरै राम्रो भयो। मामा माइजूहरूले धेरै नै अब हाम्रो गर्नुपर्ने रीतिरिवाजसँग राम्रोसँग गरिदिनु भयो, जानुदेखि लिएर आउनुसम्म होइन, धेरै खुसी लाग्यो। सबै राम्रै भयो आजको दिनहरू।
मामालाई धन्यवाद भन्छु, माफीमा केही गल्ती भयो
अब मबाट केही गल्ती सल्ती अब भयो, केही कमी कमजोरी भयो मामा माइजूहरूले माफ गरिदिनु होला। अब जति गर्नुपर्ने मैले गरेको छु त्योभन्दा बढी अब तपाईँहरूले भनिदिनु होला, मबाट केही गल्ती छ भने।
ल ओके, धन्यवाद। अब के आजको हाम्रो कार्यक्रम के हुन्छ अब योभन्दा पछाडि सिद्धियो होइन त? ल ल यो चाहिँ अब यो के अरे भान्जाको पगरी चाहिँ यो चाहिँ आमालाई जिम्मा लगाउनु पर्ने हो र? आमालाई जिम्मा लगाउनु पर्ने होइन त?
मामाहरू पनि टाढा भने पनि नजिक भने पनि आइदिनु भयो।
हजुर।
मामा माइजू आइदियो, मलाई खुसी लाग्यो, यति कर्म चलाइदिनु भयो, मलाई खुसी छ।
ल हस्, ल लासो
आशीर्वाद दिनु।
ल सिद्धियो होइन त? ल अब अन्तिम कार्यक्रम अझै एउटा छ है, अन्तिम कार्यक्रम अझै एउटा छ।
हजुर।
ल लु मामा लु अगाडि सर्नु अब। ल है रेडी गर्नु है भित्र।
लिएर जान्छस् क्या?
हजुर ल खादा लगाएर
यो आमाको बिदाई अस्ति बोलायो, अनि बिहान स्वागत गर्यो, अब फेरि पठाउने।
यो बिदाको भयो। बिहान उठेर बाँधेको।
राम्रो नराम्रो भए पनि भाइहरू खुसी हुनु, म पनि खुसी हुन्छु। गल्ती त सबैको भइहाल्छ होइन, होइन, सबै खुसी रहोस्, खुसी सुखी रहोस् होइन।
राम्रै राम्रो पोजिटिभ के चाहे जस्तो होस् खुसी नै लाग्यो।
जहिले पनि हाम्रो कार्य गर्दाखेरि यस्तै रमाइलो होस्, यस्तै गर्नु पाओस्। अब भोटाहरूको छ, भोटैनीहरूको छ, यस्तै गर्नु पाओस्।
दुईटा डबल प्लास्टिक खोज्नु त, जाके बाटोमा छिन्छ प्लास्टिक।
आमा यतापट्टि बस्नु।
छिनलाई डबल प्लास्टिक खोज्नु दिनु।
बुझिसक्यो।
एउटा बादललाई
बुझिसकेँ मैले, एक कुरा बुझिसकेँ।
मैले झन् उहिले बुझेको।
उहिले बुझेको भए त अघि तैँले मैले त्यत्रो पूजा गरिसक्दा
बुझेर बुझी भएको।
बादल।
पुगेन त।
थुप्रो छ खाता।
ए।
अहिले फुपाएको भइहाल्छ नि। अब यस्तै हो, राम्रो नराम्रो, मलाई चाहिँ राम्रो भयो। अझै अझै।
मामा मुनिको यो भदाउने चलाउने फेरि।
अब भाइ के के भयो खानापिनामा? पनि भयो। मामाहरूलाई हेर्नु पाएन।
उताको मामा चाहिँ मजाको पाएँ, उताको मामा चाहिँ गजबको पाएँ कि सबै काम गरिदियो।
मकन सरलाई हुन्छ।
ल ल, मामाले बिदाई गरेर सक्यो है त। ल ल।
सामान जोगाउनु है।
आउनु आउनु।
यो पनि दिइहाल्नु न एउटा एउटा।
आउनु है। यो लान्दैन सबै भएन त, एउटै गर्नु त अनि।
अघिको फेटाको हो कि?
यहाँ छ नि त।
ल ल, अब अहिले नगरे नि भोलि।
ल ल ल ल, लासो ल, बाई बाई।